जय मसीह हजुरहरू सबैजनालाई। प्रवचन शीर्षक साँचो प्रेमको रूप जो कहिल्यै हार मान्दैन। मूल वचन पहिलो कोरिन्थी 13:4-7। पहिलो कोरिन्थी 13:4-7 मा यसरी लेखिएको छ, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन न सेखी गर्छ। प्रेम हठी हुँदैन न ढिठ हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। परिचय। पावलले यो अध्यायमा भन्न खोजेका छन् कि मसीही जीवनको सबैभन्दा ठूलो चिन्ह प्रेम हो। हामी कहाँ प्रार्थना, वरदान, ज्ञान, सेवा धेरै हुन सक्छ, तर यदि ती सबै प्रेम बिना छन् भने त्यो सबै केवल देखावटी हुन्छ। प्रेम नै हाम्रो विश्वासको प्राण हो। 1. प्रेम सहनशील र दयालु हुन्छ। पद 4। साँचो प्रेमले छिट्टै रिसाउँदैन, अरूको कमजोरी छोप्छ, समय दिन्छ र माफ गर्छ। येशूले पनि हामीलाई हरेक दिन सहनुभयो, त्यसैले उहाँको प्रेम हाम्रो लागि आदर्श हो। व्यवहारिक अनुप्रयोग। घरमा, परिवारमा वा मण्डलीमा अरूको कमजोरीलाई तुरुन्तै आलोचना नगरी सहन गर्ने अभ्यास गरौँ। दयालु शब्द र व्यवहारले कसैको हृदय परिवर्तन गर्न सक्छ। 2. प्रेमले डाहा गर्दैन न सेखी गर्छ। पद 4। जहाँ साँचो प्रेम हुन्छ त्यहाँ ईर्ष्या र गर्वको ठाउँ हुँदैन। परमेश्वरको प्रेम सधैँ अरूको भलो खोज्छ, आफ्नो बडप्पन होइन। व्यवहारिक अनुप्रयोग। अरूको सफलतामा पनि परमेश्वरको महिमा देखौँ र खुसी मानौँ। आफ्नो वरदान वा क्षमता देखाएर घमण्ड नगरी अरूलाई सेवा गर्न प्रयोग गरौँ। 3. प्रेम हठी हुँदैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। पद 5। प्रेम आत्मा केन्द्रित हुँदैन। मेरो कुरा मात्र चलोस् भन्ने सोच प्रेम होइन। यसले रिसलाई पक्रेर नराख्ने, गल्तीलाई नोटबुकमा लेख्ने काम गर्दैन। येशूले पनि क्रुसमा भने, हे पिता, तिनीहरूलाई माफ गर। व्यवहारिक अनुप्रयोग। अरूको गल्ती क्षमा गर्न सिकौँ, किनकि परमेश्वरले हामीलाई पनि माफ गर्नुभयो। म कहिल्यै भुल्दिन भन्ने होइन, म माफ गर्छु भन्ने बानी बसालौँ। 4. प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। पद 6। साँचो प्रेमले पापमा आनन्द मान्दैन। जब सत्य, न्याय र भलाइ प्रकट हुन्छ त्यसमा रमाउँछ। व्यवहारिक अनुप्रयोग। झुट, अन्याय वा गलतमा रमाउने होइन, परमेश्वरको सत्यमा रमाउने बनौँ। सत्य बोलेर पनि प्रेमका साथ अरूलाई सच्याउन सिकौँ। 5. प्रेमले सबै कुरा सहन्छ, पत्यार गर्छ, आशा राख्छ, स्थिर रहन्छ। पद 7। यो पद प्रेमको गहिरो स्थायित्व देखाउँछ। परमेश्वरको प्रेम कहिल्यै हार मान्दैन, परिस्थितिले जस्तो सुकै कठिन बनाए पनि। व्यवहारिक अनुप्रयोग। कठिन सम्बन्धहरूमा पनि हार नमानौँ, प्रार्थनामा दृढ रहौँ। जीवनमा समस्या आए पनि आशा नहराऔँ, किनभने प्रेमले अन्त्यसम्म टिकाउँछ। निष्कर्ष। प्रेम कुनै भावना मात्र होइन, निर्णय या आचरण हो। येशूको प्रेम क्रुसमा प्रमाणित भयो। त्यो सहनशील, क्षमाशील र अटुट प्रेम हो। हामी पनि उहाँको अनुयायी भएर त्यसै प्रेमको वाहक बनौँ। अब यी तीन वस्तु रहन्छन्, विश्वास, आशा र प्रेम, तर तीमध्ये सबैभन्दा ठूलो प्रेम हो। पहिलो कोरिन्थी 13:13। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।